अंशमा मार्न हुँदैन बाबु, पञ्च पाण्डवहरूले 5वटासम्म गाउँ मागेका छन्, सहज रूपले यो 5वटा गाउँलाई प्रदान गर्नुपर्छ भनिकन आज्ञा गर्नुभएको थियो विदुरजीले। त्यसै बेलामा दुर्योधनले कटु वचन लगायो, अंशको कुरो वंशले जाने आउँछ महाराज, तपाईँ भनेको दासीपुत्र, दासीपुत्रले आज दासीबाट जन्मिएको छोराले अंश बन्न लगाउने कुरामा किन हस्तक्षेप? हजुर यहाँ नबस्नुहोस् भनिकन कटु वचन लगायो। त्यही कटु वचनलाई सहन गर्न नसकिकन विदुरजी तीर्थयात्रामा निक्लनुभयो। विदुरजीले घरबाट बाहिर तीर्थयात्रामा निक्लनुभयो। भगवान परमेश्वरलाई हृदयमा स्थापित गर्दै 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 अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका पुरी, द्वारावती गिया सप्तै ते मोक्षदायका। अवन्तिका नाम गरेको पुरीमा, काशीपुरीमा विश्वनाथ भगवानको दर्शन गर्नुभयो। अयोध्याको नाम गरेको पुरीमा आउनुभयो, भगवान परमात्मा श्री रामको दर्शन गर्नुभयो। तीर्थस्थलको दर्शन गर्दै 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 जाँदा बद्रिकाश्रम नाम गरेका धाममा टोप्लोका पुगेका समयमा विदुरजी र आज उद्धवजीको भेटघाट भयो। उद्धवजीले आज विदुरजीका उपरमा पूजा अर्चना र वन्दना गर्नुभयो। उद्धवको पाउमा परेर विदुरजीले दुई हात जोडेर बिन्ती गर्नुभयो, बाबु उद्धव, तपाईँ त बडो भाग्यमानी, अरूले भगवानको नाम लिएर पूजा गर्दछन्, अर्चना गर्दछन्, वन्दना गर्दछन्। ईश्वर तपाईँ स्वयं भगवान परमात्मा सँगसँगै खेलेको खाएको भगवानको साथी। आज उद्धव हजुर बडो भाग्यमानी हुनुहुन्छ। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बाललीलाको महिमा मलाई बताउनुहोस् न भनिकन बारम्बार विदुरले आज्ञा गर्नुभयो। आज उद्धवजीले भगवान कृष्णको बाललीला कहाँको जन्म कस्तो लीला गर्नुभयो यो महिमा बताउन लाग्नुभयो। विदुर, भगवानको महिमा बताएर म के सकौँला? सहस्र फणा भएका नागले त भगवानको व्याख्या गरेर सम्भव भएन। म जस्तो एउटा सामान्य व्यक्तिले भगवानको के व्याख्या गरौँ, त्यही पनि परमात्माको बाललीलाको बारेमा मैले तिमीलाई बताउँदछु। भगवान यति धन्य हुनुहुन्थ्यो, मथुराको कारागारमा कानका कौडी गलबन्दी नेल चौडा सारा पावजहरू बाँधिएका अवस्थामा उत्तानो पल्टाइएको, माता पितालाई उत्तानो पल्टाइएका अवस्थामा जन्मेको कृष्ण मथुराको कारागारमा जन्मिएको परमात्मा गोकुलमा गएर हुर्कनुभयो। वृन्दावनको वज्र भन्ने जग्गामा आएर अकासुर बकासुर धेनुकासुरको बेला अपष्टम सारलाई वध गर्नुभयो। 11 वर्षको उमेरमा गएर जब कंस मामासँग युद्ध गर्नुभयो, भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बाललीला बडो अपरम्पार छ। भगवानमा यति सदा सहायता थियो बाबु। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा जम्मा 6 दिनको शिशु हुनुहुन्थ्यो। कंसासुरले बलि नाम गरेका महाराजकी छोरी जब चाहिँ पुतनालाई बोलायो, हे पुतना, तिम्रो तनबाट सारा विषय विष मात्र जान्छ, आज मलाई मार्नेवाला काल यो जब गोकुलपुरीमा गएर बसिसक्यो। आकाशवाणीले यही बोल्यो, गएर जब 11 दिनबाट बिचका बच्चा जतिलाई तिमीले गएर तनपान गराएर मार्देऊ। कंसले यस्तो क्रूर नीति जब सल्लाह गरेर पठायो, पल्ला घरकी गोपिनी दिदी बहिनी जस्तै बनेर छम्म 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 नाच्दै एउटी गोपिनीको रूप धारण गरेर पुतना नाम गरेकी राक्षसनी आज भगवान कृष्णचन्द्र भएको घरमा यशोदाका घरमा पुगी। यशोदा मैयाले काखमा आफ्नो कृष्णलाई खेलाउँदै हुनुहुन्थ्यो। आमाको काखमा खेलेर तनपान गर्दै गरेको भगवान कृष्ण पल्लो घरकी सङ्गिनी गोपिनी जस्तै बनेर नाच्दै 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 गइन् यशोदा मैया, 14 जन्मसम्म सन्तान नभएको तिम्रो घरमा आज जन्मेको यो बाबु यति राम्रो, लौ न काखमा मैले लिन्छु।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।